दर्शकवृन्द नमस्ते सदा आज पनि हामी भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। हो दर्शक साथीहरू, बिचरा भूपेन्द्र जीवन र मृत्युसँग अस्पतालमा लडिरहेका छन्। उनलाई ख्याल वास्ता गर्ने भने आफ्नो श्रीमती मात्रै रहेकी छिन्। आफ्नो श्रीमतीले दाई भाइ सबैजना छोडेर घरतर्फ जाँदा पनि उनले दिशा पिसाब हेरेर उनलाई दबाई ल्याइदिएर कसरी हुन्छ उनलाई हेरिरहेर उनले कुरिरहेकी छिन्। कसरी हुन्छ मेरो श्रीमान कहिले बोल्नुहोला, कहिले मसँग कुराकानी गर्नुहोला, कहिले उठेर हिँड्नुहोला भनेर भुन्टीले कुरिरहेकी छिन्। बिचरा भूपेन्द्र भने चल्न पनि सकेका छैनन्, बोल्न उकुस मुकुस भएका छन्, तर पनि उनको भोकल कर्डमा धेरै असर परेको हुनाले उनको बके पनि फुटेको छैन अझसम्म। बिस्तारै बिस्तारै अब उनको दबाई पानी खाइसकेपछि पछि लामो समय पश्चात मात्रै उनको बोली आउनेछ र उनी हिँडडुल पनि गर्न सक्नेछन् भनेर ठुलो डाक्टरले भन्नुभएको छ। उतातिर घरमा भुवन दाई जानुभएको थियो। आफ्नो श्रीमती धेरै रिसले फायर भइसकेपछि आफ्नो श्रीमतीलाई फकाउन भनेर भुवन दाई जानुभएको थियो। गएर आफ्नो श्रीमतीलाई मेरो भाइ यस्तो अवस्थामा छ, अहिलेलाई भने उसलाई अस्पतालबाट निकालेर ल्याऊँ, यस्तो अवस्थामा मेरो भाइलाई ख्याल गर्ने कोही पनि छैन, मैले नहेरे कसले हेर्छ र, म जेठो जे भए नि बुवा पछिको दाइ हो, मैले त हेर्नै पर्छ मेरो भाइलाई, प्लिज श्रेया मलाई बुझ, मेरो भाइलाई मेरो भाइभन्दा ठुलो पैसा हुँदै होइन, पैसा अलिअलि खर्च भएर केही हुँदैन, तर मेरो भाइको जीवनलाई बचाउनुपर्छ भनेर भुवन दाइले भनिसकेपछि अब भने श्रीमतीले पनि पहिला त मानेथिएनन्, अनि पछि फेरि तिम्रो भाइलाई हेर्ने भए म नै घरबाट निस्केर जान्छु, कि तिमीले तिम्रो भाइलाई अँगाल कि मलाई हेर, तिम्रो भाइलाई नहेर अहिले छोडिदेऊ, तिम्रो भाइ हेर्ने आफ्नो श्रीमती छ त त्यहीँ, आफ्नो श्रीमतीले हेरिहाल्छ नि भन्दाखेरि भुवन दाइले भन्नुहुन्छ आफ्नो श्रीमती उसँग पैसा पनि छैन भुन्टीसँग, बिचारी उनले हुने गरी सक्ने जति त उसले आफ्नो ज्यानको रगत सारा दिएर बचाएकी छ, अब भने उसलाई हामीले केही औषधि उपचार खर्च अनि डिस्चार्ज हुन लागेको छ उसको, अनि अलिअलि दबाई पानी गरेर उसलाई निकाल्नुपर्ने छ, अब म ठुलो डाक्टरलाई गएर भेट्छु अनि त्यहीँ राख्नुपर्ने छ कि घर ल्याउन मिल्छ भनेर सारा कुराहरू सोधेर अब भने म भूपेन्द्रलाई यहीँ ल्याएर उपचार गर्छु, त्यसपछि बरु नहेरौँला ऊ सन्चो भइसकेपछि पनि। अहिले भने ऊ यस्तो अवस्थामा छोडेर म कसरी यो घरमा बस्न सक्छु, म कसरी खुसी हुन सक्छु भनेर भुवन दाइले भनिसकेपछि अब भने उनको श्रीमतीले पनि हुन्छ त्यसो भए गए हुन्छ, आफ्नो भाइलाई हेरे हुन्छ भनेर भनिसकेपछि बिचरी भुन्टीले अस्पतालमा कुरिरहेकी छिन् आफ्नो श्रीमान भूपेन्द्रलाई। अनि जेठो दाई पनि आउनुभएको छ। जेठो दाई आएर ठुलो डाक्टरसँग सल्लाह गर्नुहुन्छ। अनि ठुलो डाक्टरले नै हुन्छ तपाईँको बिरामीलाई यहाँ राखेर नि त्यही हो, घरमा लगेर औषधि उपचार गराउनुहोस्, राम्रोसँग ख्याल वास्ता गर्नुहोस्, त्यसपछि बिस्तारै ठिक हुन्छ भनिसकेपछि अब भने भुन्टीलाई पनि आफ्नो दाई टोकले भेट्न आएका थिए। अनि आफ्नो दाइले भुवन दाइले त्यो कुराहरू डाक्टरले रिफर गर्न के अरे डाक्टरले अब भने डिस्चार्ज गर्न भनेको छ, हामी घरमै लगेर उपचार गरौँ भूपेन्द्रको भनेर आफ्नो बुहारी भुन्टीलाई भनिसकेपछि अब भने भुवन दाइले त्यसो कुरा गर्दाखेरि टोक्ले दाइले भन्नुहुन्छ हिँड भुन्टी तिमी घर हिँड, अब भूपेन्द्रको ज्वाइँको ख्याल वास्ता गर्ने मान्छे उहाँको दाइ घर परिवार सारा छन्, तिमी किन दुःख पाउँछौ, तिमी यहाँ बस्नु पर्दैन, अब घरमै लाने गरी सन्चो हुन्छ अरे भूपेन्द्र, तिमी हिँड हामीसँग हिँड त माइत हिँड त भनेर भन्दाखेरि भुन्टीले मान्दिनन्। बिचरी भुन्टी उहाँ बोल्न पनि सक्नु भएको छैन, उहाँको होस पनि आएको छैन, मैले कसरी उहाँलाई यहाँबाट छोडेर जाउँ, उहाँको दिशा पिसाब कसले सोर्छ, एकै ठाउँ दिशा पिसाब भएको छ, उहाँ उठ्न पनि सक्नुहुन्न, म जान त आउन त आउँछु दाइ, बिस्तारै उहाँको होस आइसकेपछि अनि राम्रोसँग उहाँ बोल्न चल्न अनि उहाँ दिशा पिसाब स्याहार्न सक्ने भइसकेपछि बल्ल म घरमा आउँछु दाइ, अहिले पनि उहाँलाई छोडेर म आउन सक्दिनँ दाइ भनेर भुन्टीले आफ्नो दाइ टोक्लेलाई भनिसकेपछि टोक्ले दाइ धेरै रिसाउँछन्। त्यसो भए तिमीले बुढालाई हेरेर बस, सबै थोक त्यही रहेछ, त्यो सन्चो भइसकेपछि तिमीलाई के गर्छ, कति नराम्ररी भन्छ अनि तिमीलाई कुटेर के गराउँछ अनि बल्ल थाहा पाउँछ नि बहिनी, हामीले भनेको मान्दैनौ भनेर टोक्ले दाइ रिसाएर अनि गएका हुन्छन्। हेर त्यसो भए तिमीले बुढालाई हेरेर बस भनेर गएका हुन्छन्। अनि डाक्टरको भनाइअनुसार भूपेन्द्रलाई डिस्चार्ज गर्ने भनिसकेपछि अब भने भुवन दाइले सारा खर्चहरू बेहोरेर भूपेन्द्रलाई व्हिलचेयरमा हालेर घरतर्फ ल्याएको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शक साथीहरू, त्यो दृश्य एकदमै एकदमै कारुणिक छ, किनभने आफ्नो दाइ जेठो दाइले जे भयो भने आफ्नो भाइलाई पहिला सन्चो हुँदा त्यस्तो ठुलो झगडा परे पनि भूपेन्द्रले आफ्नो नाममा भएको सारा श्री सम्पत्ति आफ्नो दाइलाई नदिँदाखेरि आफ्नो भाउजू धेरै रिसाएका थिइन्। अहिले भने उसलाई बिरामी भएर व्हिलचेयरमा आएको देखिसकेपछि फेरि पनि जेठी भाउजू श्रेया भाउजू धेरै रिसाउनु भएको छ, किनभने भूपेन्द्रले हामीले विदेशमा श्रीमान श्रीमतीले विदेशमा अस्ट्रेलियामा गएर खुन पसिना बेचेर कमायौँ र पैसा जति यो भूपेन्द्रले उडायो, केही पैसा बिजनेसमा लगाउँछु भनेर उडायो र केही पैसा यत्रो घर घडेरी यत्रो जोडिएको छ, गाडी जोडिएको छ र हाम्रो नाममा छैन, त्यो यही भूपेन्द्रको नाममा छ। अहिले पनि यही भूपेन्द्रलाई ख्याल वास्ता गर्नुपर्ने भएको छ, यसलाई उपचार खर्च गर्नुपर्ने भएको छ भनेर जेठी भाउजू धेरै रिसाउनु भएको छ। अब भने त्यो भाउजूलाई फकाउनको लागि दाइले कोसिस गर्नुभएको छ। बिचरी भुन्टीलाई के दोष थियो र? तर भने आफ्नो श्रीमानले भूपेन्द्रले गरेको गल्ती त्यही भुन्टीमाथि थुपारेका छन् त्यही जेठी भाउजूले। दाइ औषधि उपचार गर्न पैसा सकिएको छ भनेर भुन्टीले अस्पतालबाट फोन गरेकी थिइन् आफ्नो जेठाजु भुवनलाई। तर भने त्यो फोन भाउजूले उठाएको हुनाले दाइलाई पठाइदिनु, यहाँ औषधि उपचार गर्नलाई औषधि लिन पठाउनु भएको छ नर्स सिस्टरहरूले, यहाँ मसँग पैसा छैन भन्दाखेरि तिम्रो बुढाको उपचार तिमी आफै गर न, हामी किन आउनु पर्यो, तिम्रो बुढा सन्चो भइसकेपछि हामीलाई मान्दै मान्दैन, ऊ आफ्नो तरिकाले आफ्नो पाराले जिउँछ, हामीलाई तिम्रो बुढाले यस्तो घात गरेको छ, सारा सम्पत्ति जति उसकै नाममा छ, हामीले त्यस्तो दुःख गरेर कमाएको पैसा जति अब भने तिमी आफै गर तिम्रो बुढाको उपचार, हामी कोही पनि आउँदैनौँ भनेर त्यस्तो नराम्रो वचन लागेकी थिइन् बिचरी भुन्टीले। त्यो सारा वचनहरू सही सही भए पनि आफ्नो श्रीमानको खुसीको लागि, आफ्नो श्रीमानलाई बचाउनको लागि भुन्टी पछि पछि हिँडेकी छिन् बिचरी भुन्टी। बिचरी भुन्टीलाई भूपेन्द्रले कति धोका दिएका थिए, कति पीडा दिएका थिए, कति नराम्रो व्यवहार गरेका थिए, तर भने ती सारा व्यवहारहरूलाई बिर्सेर अहिले पनि भुन्टीले उनको पछि लागिपरेकी छिन्। हो दर्शक साथीहरू, अब भने बिचरी भुन्टीलाई महान छ भनेर हामीले मान्न सकिन्छ। तसर्थ दर्शक साथीहरू, अब भने भूपेन्द्रले होसमा आइसकेपछि, सन्चो भइसकेपछि त्यो जेरीको पछि लाएर नयाँ नयाँ केटीहरूलाई घुमाएर हिँड्ने होइन, उनले आफ्नो श्रीमती भुन्टीलाई उनले फेरि पनि अब राम्रोसँग उनीहरूको सम्बन्ध राम्रो भएको हेर्न हामीलाई मन छ। अब भने भूपेन्द्रले आफ्नो श्रीमतीलाई धेरै माया गर्नुपर्छ र उनीहरूको जोडी कहिले पनि छुट्नुहुन्न भन्ने हामीलाई लागेको छ। दर्शक साथीहरू, अहिले भने टोकले दाई र पूर्णिमाको सम्बन्ध पनि धेरै राम्रो भएको छ। अनि टोकले दाईलाई ससुरा बुवाले ब्ल्याङ्क चेक दिनुभएको थियो, तपाईँलाई जति खर्च लाग्छ, जति पैसा चाहिन्छ यो चेक मैले दिन्छु, तपाईँले सही गरेर पैसा निकाल्नु ज्वाइँ साहब, मेरो छोरीलाई खुसीसँग राख्नु भनेका थिए। तर भने उनले पर्दैन बुवा, म जस्तो अवस्थामा छु, जसरी जिउँछु, म कमाएर तपाईँको छोरीलाई राम्रोसँग पालिहाल्छु नि, किन तपाईँको चेक चाहियो र भनेर उनले त्यो चेक ल्याउन मान्दैनन्। त्यसपछि पूर्णिमा धेरै रिसाएकी थिइन्, हामी त्यस्तो डुङडुङ गनाउने चिसो कोठामा सुत्नु परेको छ, किन तपाईँले मान्नुहुन्न, हामीले लोबेट किनौँला, ठुलो दराज किनौँला, राम्रोसँग ठुलो घर बनाएर बसौँला नि, किन मान्नुहुन्न भन्दाखेरि फेरि तिम्रो बुवाको पैसा ल्याइसकेपछि, सारा सम्पत्ति ल्याइसकेपछि तिमीले मलाई गन्दैनौ, तिमीले मलाई एकदम दबाएर कुरा गर्छौ, तिमीले मलाई एकदम दबाएर व्यवहार गर्नेछौ, त्यसै कारणले म जस्तो अवस्थामा छु त्यस्तै अवस्थामा खुसी हुन्छु, तिमी मसँग खुसी हुन चाहन्छौ भने हिँड, होइन भने यहीँ बस भनिसकेपछि अब भने पूर्णिमा रुँदै रुँदै आफ्नो श्रीमान टोकले दाईको पछि आएकी छिन्। हो दर्शक साथीहरू, अब भने गाउँतिर भने पूर्णिमा र गाउँतिर भने भूमिकाले आफ्नो आमालाई बालकुमारीले फकाएकी छिन्, आमा जसरी भए पनि मेरो विवाह त गर्नैपर्छ है मोहनसँग, जति खर्च लाग्छ बुवालाई फकाउनुहोस्, गाउँको जति जग्गा घर जमिन बेच्नै परे पनि बरु मेरो विवाह गरिदिनुहोस् अनि म खुसी हुन्छु भनेर आफ्नो आमालाई भन्दाखेरि बुवाले पनि मानेका छैनन्। भूपेन्द्र यस्तो अवस्थामा रहेछ, बिरामी रहेछ, कसरी मैले अहिले छोरीको विवाह गरौँ, अनि घर जग्गा बेच्ने कारणमा भूपेन्द्रलाई छोराहरूलाई सोध्नु पऱ्यो नि त, भूपेन्द्र पछि सन्चो भइसकेपछि त्यसले न्यु खोज्छ, अनि छोराहरूलाई नसोधी कसरी मैले त्यो जग्गा बेच्न सक्छु भनेर भनिसकेपछि अब भने बुवाले पनि त्यो जग्गा नबेच्ने र विवाहलाई, छोरीको विवाहलाई पछि सार्ने कुराहरू भनिरहेका छन्। दर्शक साथीहरू।